साथीहरू, आज चाहिँ हामीहरू छेमाको घरमा आएको छौँ है। दिनको खाना खानको लागि छेमाले बोलाउनु भएको थियो। अनि यता खानाहरू ल्याइदिनु भएको छ छेमाले। अब चाहिँ हामी खाना रेडी हो।
भरभर्ती उडाइदिन्छ यो।
जिनुवा। यता चाहिँ बच्चाहरू खाँदैछन्। यता छेमा हुनुहुन्छ, इमान्सु, इभान्स। आज छेमाले हामीलाई खाना खान बोलाउनु भएको साथीहरू। छेमा, अब हजुर पनि खानु बस्नु।
ल हुन्छ, खान्छु। बाबुलाई भात खुवाउँदै खान्छु है।
A few moments later.
साथीहरू, अहिले चाहिँ 4 बज्न लागेको छ। अनि यहाँ चाहिँ 3 बजेबाट चाहिँ म यहाँ बेडमा पल्टिराखेको थिएँ। अनि उतापट्टि बेडमा चाहिँ दिदी पल्टिनु भएको छ। अनि मलाई चाहिँ पल्टिनु त्यस्तो मिठो निद्रा आएको थियो कि होइन, म कस्तो हिजो पनि राति 12 बजेसम्म सुतेको थिएनौँ, कुराकानी गर्दै थियौँ सबैजना फ्यामिलीहरू कुराकानी गर्ने होइन। हिजो चाहिँ सेलरोटी बनाएर हाँसको मासुहरू बनाएर खाएको थियौँ होइन। अनि कुराकानी गऱ्यौँ खाना खाएर पनि सबैजना रमाइलो पहिला पहिलाको कुराकानी सुन्दै है। अनि त्यही भएर चाहिँ सुतेनौँ, 12 बजेपछि सुतेको, त्यही भएर चाहिँ पुरा निद्रा आएको थियो भर्खर खाना खाएपछि। अनि भाँडासाँडा माझ्यौँ दुईजनाले। अनि दिदी उता पल्टिनु भयो, म चाहिँ यता पल्टेको। तर चाहिँ एकछिन त खुब निद्रा आए जस्तो भयो है, 10-15 मिनट। तर चाहिँ एउटा कस्तो टेन्सन हुने है, भ्लग गराउँछु, अब केही सेयर गर्छु, अब त्यो गर्छु भनेपछि अब त्यही त हो नि होइन। अनि भ्लग पोस्ट गर्ने टाइम भयो, भ्लग एडिट पनि गर्नु पर्यो। फेरि अब यता आएको भ्लग थोरै थोरै अलिअलि खिच्नु पनि पर्यो। कस्तो यो किसिमको तनाव टेन्सन त हुन्छ नि साथीहरू होइन। केही गर्छु भनेपछि कि त अब नगरे भयो भ्लगै होइन, फेरि अब नगरेपछि किन गराइन भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ फेरि कोही बेला त फेरि टेन्सन किन गराइन होला भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ अनि त्यसपछि निद्राले पनि छोड्यो, एकछिन त सुतेँ अनि निद्राले छोड्यो। अनि त्यसपछि भ्लग एडिट गर्ने, पोस्ट गर्ने, हल्का खिच्ने है। दिदी यता सुतिरहनु भएको छ। भ्लग गराउने र नगराउनेमा फरक हुन्छ कि साथीहरू। भ्लग गराउने मान्छेहरूले आफ्नो रेस्ट गर्ने टाइमलाई पनि त्यही रेस्ट गर्ने टाइमलाई चाहिँ उ गर्नुपर्छ के भन्ने, त्यही रेस्ट गर्ने टाइममा पनि भ्लग एडिट गर्ने, पोस्ट गर्ने कत्रो तनाव हुन्छ होइन। अहिले राति पनि फेरि हामीलाई खाना खान बोलाउनु पर्छ अरे। अनि भ्लग गरेन, केही पनि बनाएन भने चाहिँ रेस्ट गर्ने टाइममा सुत्न पाइन्छ। अनि त्यही हो साथीहरू। अब चाहिँ अहिले चाहिँ 5 बज्न लागेको छ। अनि त्यसपछि हामीले चाहिँ हाम्रो गाडी पनि बोलाएको छौँ होइन, इभी गाडी हो। अनि हस्बेन्डले बोलाइदिनु भएको छ। अनि त्यसपछि अब हामी गाडी आयो भने चाहिँ निस्किन्छौँ। अनि चाहिँ हामीलाई चाहिँ कत्रो टेन्सन, दिदी भर्खर उठेर के भन्नुहुन्छ भनेको त अब घर गएर खाना पकाउन पर्ने होला, अब जाने बेला भयो अरे के। हामी छोरी मान्छेलाई चाहिँ कत्रो टेन्सन साथीहरू, छोरी मान्छे बुहारी मान्छेलाई चाहिँ अब यहाँ खाना खान आयौँ, यहाँ आउँदा चाहिँ अघि अब खानासाना खायौँ, अब 1 1:30 बजे आइपुगेको थियौँ सायद त्यस्तै बेलामा होइन, 1 बजेपछि आयौँ, खानासाना खायौँ दिनको टाइममा अब त्यस्तो 1-2 बजे। अनि त्यसपछि हाम्रो त पेट फुल छ। अब अलि साँझ गएर ए मेरो त पेट फुल छ, नखाए पनि आज त कस्तो खानै मन लागेन, यत्तिकै घुत्रुको सुत्छु भन्न कस्तो नमिल्ने अनि साथीहरू। घर गएर त फेरि सबैजना छौँ फ्यामिलीहरू, अनि फेरि आफ्नो काम त सम्हाल्नु पऱ्यो, भोक लागेन भन्न त भएन। अनि आज त हाम्रो दिदी पनि आउँदै हुनुहुन्छ, दिदीहरूको चाहिँ सायद समर भ्याकेसन भएको छ होला स्कुलमा। अनि त्यही भएर चाहिँ आज दिदीहरू पनि उता आउँदै हुनुहुन्छ। अब दिदीहरूको घर त यतै हो मुर्गियातिर, यताबाट चाहिँ उतै जाँदै हुनुहुन्छ उतातिर। अनि त्यसपछि अनि अब गाडी आउँछ, हामी जान्छौँ। अब म हल्का बाहिर निस्किन्छु किनकि मेरो धेरै भ्लग बनाउन उस सुट गर्नको लागि चाहिँ मोबाइलमा त्यो ब्याट्री पनि डाउन भएको छ, 20 भन्दा कम भइसकेको छ। साथीहरू, गाडी आइसक्यो फेरि। मेरो बाबुले दिनभरि चाहिँ खेलौनाहरू निकाल्ने खेल्ने यस्तो गरेर। यता चाहिँ छेमाको बेडरुम, यता चाहिँ छेमाको बेडरुम साथीहरू। अनि यता फेरि हल, क्वार्टरमा जस्तै छ कि यो ठिक्क भित्र क्वार्टरमा यस्तै हुन्छ नि, एकै ठाउँ सबै कुराहरू नजिक नजिक। यो चाहिँ वास बेसिन, यता चाहिँ टोयलेट बाथरुम छ, यता चाहिँ अर्को रुम छ होइन। अनि यहाँ चाहिँ हामी पल्टेको थियौँ अघि। अनि यता किचन, क्वार्टरमा जस्तै एउटै फ्ल्याटमा हुन्छ नि सबै कुरा नजिक नजिक त्यस्तै। अनि यो यहाँबाट चाहिँ बाहिर जाने ठाउँ छ, त्यहाँ बाल्कोनी जस्तो छ। बाल्कोनी भन्नाले त्यहाँ बाहिर बारेको छ, रेलिङहरू छ, अनि त्यहाँ बाहिर निस्किने ठाउँ छ, लुगा केही सुकाउनको लागि, केही सामान राख्नको लागि ठाउँ छ। अनि सुरुमा ढोका खोल्न बित्तिकै यो हल आउँछ। अब म बाहिर गएँ, यो चाहिँ बाहिर निस्केँ। अनि यहाँबाट माथि जाने ठाउँ छ, माथि दुईवटा रुम छ होइन। पोहोर त म माथि चढेको थिएँ। यता बाबुले जुत्ता पनि लगाउन थाले, मेरो छोराले पनि जुत्ता लगाइसक्यो। बाबु मेरो स्यान्डल कता गयो? छेमाको यहाँ बोडी पनि फलेको रहेछ। बोडी, गमलाहरू, प्लान्टहरू छेमाको यस्तो राम्रोसँग लगाएर। खुर्सानी पनि फलेको रहेछ। यता तुलसीको मठ, पूजा गर्ने तुलसीको मठ। हाम्रो गाडी आइसकेको, गाडी यता आइसकेको। यस्तो आऊ छिटो। ठ्याक्क पूर्वी मोडा छ कि यो घर पूर्वपट्टि फर्केको छ, पूर्वी मोडा। ऊ त बाहिर गाडी आइसकेछ है। अँ ल साथीहरू, अब हामी चाहिँ जान थालेको, गाडी पनि आइसक्यो, बच्चाहरूलाई राखिसक्यौँ। अब दिदी पनि निस्किँदै हुनुहुन्छ। अहिले सानो बाबु चाहिँ ड्याडीसँग जाने, ड्याडीसँग स्कुटरमा ड्याडी र अङ्कलसँग जान्छन्। मम्मीलाई बोलाऊ बाबु।
2,000 years later.
साथीहरू, अहिले चाहिँ धेरै पछि चाहिँ म फेरि ब्लग कन्टिन्यू गर्दैछु। अनिखेरि म अहिले घरमा छु, अघि नै घरमा आइसकेको। अनि आधी बाटोमा आउँदा त मलाई यस्तो मचमच के कता मलाई भोमिट हुन्छ कि जस्तो गराएको कि, किनकि बाटोहरू चाहिँ त्यो बिच एकदम भित्रभित्रबाट छ कि, गाउँ गाउँबाट छ, भित्रभित्रबाट चाहिँ बाटो खोलेको छ। अनि त्यो पुरै बाटोहरू फेरि भित्रभित्रबाट पिच बाटो बनेको छ। अनि घुमाउरो पनि छ के, यस्तो यस हुन्छ नि, यता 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 यस्तो यस्तो गरी यस्तरी बनेको छ कि ठाउँ ठाउँमा। अनि त्यही भएर चाहिँ एकदम मचमच गराएको, उति खाना खाएको के दिनमा, अनि मचमच गराएर अनि म त अनि त्यो गाडीको सिसा खोल्न लगाएर अनि ठोकेँ अलिअलि, कस्तो गरायो कि। अनि त्यसपछि फेरि गाडीको सिसा खुल्ला नै राखेर एसी अफ गरेर चाहिँ आयौँ। अनि ठ्याक्क घरमा आएर घर अगाडि त्यहाँ गाडी रोकेपछि त कस्तो आउँछ कि जस्तो भएर त निक्लेँ बाहिर, आउनु त आएन, कस्तो भयो। अनि दिदीले त गर्नुभएछ, जानुभएछ बाथरुममा गएर। दिदीले त, मेरो जेठानी दिदीले त सबै भोमिट गरेँ भन्नुभएको थियो। म चाहिँ आएँ, आउनु बित्तिकै अनि आउला जस्तो भएको थियो, हातमुख धुलाएर त्यसपछि रुममा आएर लुगा चेन्ज गरेँ। लुगा चेन्ज गरेर अनि टाउको दुखेको जस्तो पनि भएको थियो। अनिखेरि त्यस्तै पेट मचमच गराएर आउला आउला जस्तो भएको थियो। अनि म पल्टिराखेको थिएँ कि यहाँ बेडमा। अनि अहिले चाहिँ मैले बेडमा पल्टिराखेको थिएँ। अनि आधा घन्टा जस्तो पल्टेँ। अब चाहिँ साँझ पर्न लाग्यो होइन। अनि दिदीहरू नै आउनुभएको छ, दिदी भिनाजु अनि भान्जा भान्जीलाई भान्जा भान्जा म खान्न बाबु, मलाई केही खान्न।
ड्याडीको लागि। ड्याडीको लागि।
अनि दिदीले चाहिँ आँप लिएर आउनुभएको रहेछ। आँपहरू काटेर यहाँ सबैजनालाई चाहिँ आँप काटेर खुवाउने, सबैजनाले खाने गर्नुभएको छ। मलाई चाहिँ केही खानु मन छैन साथीहरू। अनि आफ्नो रुममा आउन चाहिँ छुट्टै आनन्द हुन्छ साथीहरू होइन। मैले रुम पनि भर्खर सर्लक्क मिलाएँ, बेडसिटहरू पनि सर्लक्कै सबै उतारेर चाहिँ अनि सबै फेरि निकालेर टकटकाएर फेरि सर्लक्क बिछ्याएँ। आफ्नो रुममा आउनुको पनि कस्तो आनन्द हुन्छ नि। आजभोलि चाहिँ म रुममा चाहिँ यो रुम चाहिँ यस्तो भएको छ कि बिहानको कामसाम सकेर अनि काम सकेर आएर बस्ने मात्रै रुम भएको छ कि आफ्नो दिनको खानासाना खाने, जति जति बेला अब काम भ्याइन्छ त्यति त्यति बेला आउने अनि बस्ने मात्रै भएको छ रुम चाहिँ, यो बेडरुम चाहिँ। अनि राति सुत्न आउने अनि यति आनन्द लाग्छ नि, एकदम भ्यालु भएको छ कि बल्ल बेडरुमको भ्यालु के हो भन्ने कुरा नि साथीहरू, यस्तो भ्यालु भएको छ यो बेडरुम चाहिँ। अनि एकदम बेडरुमको भ्यालु बुझ्नलाई साथीहरू बुहारी बन्नुपर्छ।